आज 77 चैत 28 गते हामी सृजना चोकमा चाहिँ अब यो 5 गतेबाट चाहिँ 5 गतेको दिन चाहिँ हामी यो सृजना चोकमा रहेको यो अगाडि रहेको सृजना चोकको प्रतिमाको अनावरण गर्नुपर्ने र यहाँ चाहिँ बजार लगाउनु पर्ने। साप्ताहिक रूपमा चाहिँ सृजना बजार नाम गरेर चाहिँ हामीले बजार राख्दैछौँ। अनि त्यो भएर यहाँ सृजना बजारको लागि चाहिँ यहाँ बजार व्यापारीहरूको लागि राख्ने ठाउँहरू बनाउँदैछौँ। यसरी हाम्रो काम भइरहेछ, श्रममा सबै मिलेर गर्दैछौँ। अनि यसरी अब सबैजना आउँदै हुनुहुन्छ। हिजो हामी सबैलाई भनेका थियौँ, आउँदै हुनुहुन्छ। सेवारो माम। अनि यसरी चाहिँ हामी अब यहाँ बजार व्यवस्थापन मिलाउँदैछौँ। हाम्रो यहाँ सबैजना आउनुभएको छ, अब अन्य पनि आउँदै हुनुहुन्छ। यसरी चाहिँ सृजना चोकको लागि चाहिँ हामी गर्दैछौँ। बुवा कान्छा सेवा है। अनि यसरी चाहिँ हामी गर्दैछौँ। बालुवा यो दुई झारेछ, अब फेरि झार्नुपर्ने। यसरी सृजना चोकमा चाहिँ यही प्रतिमा हो। हामीले यति धेरै अब सल्लाहले गरेर एकदम गर्नु छ। यहाँ सृजना चोक लेख्न बाँकी छ यो भागमा चाहिँ, चारैपट्टि छ सृजना चोक भनेर। अनि फरक छ अरूभन्दा, अरूको यस्तो ऊहरूभन्दा चाहिँ यो धेरै धेरै ऊ गरेका छौँ, मेहनत गरेर बनाएको छौँ, समय दिएर बनाएको छौँ, नयाँ ऊहरू प्रयोग गरेका छौँ भनौँ न। यो हुन त अब त्यो अन्य ठाउँमा पनि बनाएको होला, तर अहिलेसम्म मैले चाहिँ यो खालको प्रतिमा चाहिँ देखेको छुइनँ। यहाँ पनि अब हाम्रो यहाँ बुहारीहरूले सायद दोकानको लागि चाहिँ यो बनाउनु भएको जस्तो लाग्यो, एकदम खुसी लाग्यो यो चाहिँ। किनभने यसरी अब बुहारी यो दोकानको लागि होला होइन, लु राम्रो है, खुसी लाग्यो है। अनि यसरी अब हाम्रो शनिबारबाट उद्घाटन गरेपछि सबैमा चाहिँ अब दोकानमा चहलपहल हुनेछ। यहाँ चौकी पनि छ। अनि यहाँ यसरी चाहिँ गर्दैछौँ। हाम्रो हिमाल कान्छा काका पनि आउनु भएको छ। सेउपाखा है, खैनी बिर्सिनु भयो, खैनी बिर्सिनु भयो, बिजोग भयो नि हौ। यसरी नानी सेवा। यो हाम्रो जिङ्गल पनि हामीले सुरु गरेका छौँ।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्। स्थानीय उत्पादन हाम्रो सरोकार, कृषि बजारको हाम्रो अभियान।
जय सेवा है।
यही मिति 2083 साल वैशाख 5 गते शनिबारका दिन बिहान ठिक 11 बजे सृजना युवा समूहको आयोजनामा झापा जिल्ला कमल गाउँपालिका वार्ड नम्बर 7 स्थित सृजना चोकमा साप्ताहिक रूपमा लाग्ने सृजना बजारको शुभारम्भ तथा कमल गाउँपालिका वार्ड नम्बर 7 को आर्थिक सहयोग तथा दाता र स्थानीयवासीहरूको समेत संयुक्त लगानीमा निर्माण भएको नवनिर्मित सृजना चोकको स्तम्भ तथा प्रतिमा कार्यक्रम रहेको व्यापारी वर्ग तथा सर्वसाधारणहरूमा उल्लेखित मिति र समयमा अनिवार्य उपस्थितिका लागि हार्दिक निमन्त्रणा गर्दछौँ।
एकछिन मैले गर्छु। अहिले एकछिन गर्छु।
धन्यवाद।
हालिदिनु। माटोभित्र पस्ने सर्प रहेछ, माटोभित्र। हातमै सर्प बोकेको।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
स्थानीय उत्पादन हाम्रो सरोकार, कृषि बजारको प्रबन्ध हाम्रो अभियान। यही मिति 2083 साल वैशाख 5 गते शनिबारका दिन बिहान ठिक 11 बजे सृजना युवा समूहको आयोजनामा झापा जिल्ला कमल गाउँपालिका वार्ड नम्बर 7 स्थित सृजना चोकमा साप्ताहिक रूपमा लाग्ने सृजना बजारको शुभारम्भ तथा कमल गाउँपालिका वार्ड नम्बर 7 को आर्थिक सहयोग तथा दाता र स्थानीयवासीहरूको समेत संयुक्त लगानीमा निर्माण भएको नवनिर्मित सृजना चोकको स्तम्भ तथा प्रतिमा अनावरण कार्यक्रम रहेको हुँदा सम्पूर्ण व्यापारी वर्ग तथा सर्वसाधारणहरूमा उल्लेखित मिति र समयमा अनिवार्य उपस्थितिका लागि हार्दिक निमन्त्रणा गर्दछौँ। धन्यवाद। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। स्थानीय उत्पादन हाम्रो सरोकार, कृषि बजारको प्रबन्ध हाम्रो अभियान। यही मिति 2083 साल वैशाख 5 गते शनिबारका दिन बिहान ठिक 11 बजे सृजना युवा समूहको आयोजनामा झापा जिल्ला कमल गाउँपालिका वार्ड नम्बर 7 स्थित सृजना चोकमा साप्ताहिक रूपमा लाग्ने सृजना बजारको शुभारम्भ तथा कमल गाउँपालिका वार्ड नम्बर 7 को आर्थिक सहयोग तथा दाता र स्थानीयवासीहरूको समेत संयुक्त लगानीमा निर्माण भएको नवनिर्मित सृजना चोकको स्तम्भ तथा प्रतिमा अनावरण कार्यक्रम रहेको हुँदा सम्पूर्ण व्यापारी वर्ग तथा सर्वसाधारणहरूमा उल्लेखित मिति र समयमा अनिवार्य उपस्थितिका लागि हार्दिक निमन्त्रणा गर्दछौँ। धन्यवाद।
चौबन्दीमा कुनेको सुर्के थैली खै।
मैले के गरेको साथी
त्यस्तो नतान्नु, त्यतिको झर्दैन।
झार्दै गरौँ, माथिबाट भरे अर्को आउँछ, झर्नको हुन्छ हामीले नि।
यसलाई चाहिँ मामा बेर्नु पर्ने
बेर्दा त हुन्थ्यो, तर अब यतिकै होस्। यहाँ यो
यसलाई चाहिँ बेर्नु मात्रै पर्दैन।
बेर्नु पनि अब गर्दा हुन्थ्यो, तर नबेर्दा पनि हुन्छ हो।
यहाँ चाहिँ नछुनु है भनेपछि
त्यता अहिले अर्को आउँछ होला, किन तानी बस्नु? अब यसलाई चाहिँ अलिअलि सफा उ गरौँ, अनि बाटो चार कुना सब साफ गरौँ होला हौ।
अघि पुगिगएको थियो त।
अघि बिहान गएको थियो, अहिले
यो सर्रसँगले नि एकचोटि चाहिँ त्यो रोडा लगाएपछि त अनि मिल्थ्यो पनि क्या, अहिले यताउता गरेर नि।
आएको थियो। अहिले
रोडा लाएर कि दाजु?
यहाँ त अब यतिकैमा त त्यो व्यापार उठाउनु लाउनु पनि अप्ठ्यारो पो हुन्छ त।
मेरो नाम लेख, म साइन गर्छु, अनि नम्बर पनि लेख्नु। स्याहार हो मामा। दाजु, यो त यस्तो बिचमा बनाएर नि, यस्तो बनाएर स्टल जस्तो बनाएर बिचमा हिँड्ने क्या।
यो पानी के यो
पानी ओढेन यो कमलले ए हिमालय।
पानी हटाउन यो म अहिले हटाउन आउँछु।
कसले?
मिठालाई म
कसलाई हटाउनु लाउनुहुन्छ?
यहाँ राख्ने हो त, यो यहाँ राख्ने होइन नि त।
के चाहिँ?
यो
यो त अनि उताको र यताको सबै आएको छ, अनि जोड्ती छ यहाँ।
हुँदैन भान्जा, हुँदैन।
के चाहिँ?
अनि यता तल गएको पनि यहीँबाट अनि यता माथि
कसले चाहिँ यहाँ राख्नु भनेको त यो?
पहिला नै योजना थियो, अहिले अब यो सोचै नै थिएन।
के राख्नु यो?
यो कहाँबाट हटाउँछ र अब?
यहाँ म भनिहाल्छु नि जाँटालाई।
के चाहिँ हौ?
यो यहाँ राख्ने होइन नि त वासआउट। यहाँ वासआउट कहाँबाट पानी जान्छ र वासआउट राखेर? मैले वासआउट उपर राख्नु लागेको थिएँ, उपर राखेको छ। यो त पर राख्नु पर्ने वासआउट हो।
अब यो यहाँदेखि उता लानु नमिलेर होला नि त अहिले यहाँ।
अनि यहाँ राख्ने नै होइन नि त वासआउट।
भोलि पर्सि यो यहाँनिर गरेपछि उता लान्छ।
हेलो
कामतिर फोकस गर्ने बेला भयो।
हेलो
रोको।
भाइ नमस्ते। यहाँ तपाईँको सृजना चोक आउनु पर्ने अनुगमनको लागि। यो तपाईँले यहाँबाट हटाइदिनु पर्यो, जसरी नै हटाउनु पर्यो। यो वास आउट चाहिँ कसरी चाहिँ यहाँ राख्यो हौ दाजु?
फोन नम्बर छैन, लेख्नु जान्दिनँ, लेख।
कहाँ त्यो त पर पर राखियो त मैले भन्दा त यो अलिक कहाँ यहाँ बजार लाग्ने ठाउँमा चाहिँ राखेको, यो कहाँबाट पानी चाहिँ वास आउट हुन्छ? लु हेरिदिनु त आएर।
यो कहिले राख्यो भन्ने कुरो म त आज मात्रै देख्दैछु। यहाँ पानी गएको गएको छ।
पानी रोकिएन भनौँ न।
यो त तपाईँले अब उता लगेर पर चन्नुमा चाहिँ राख्नु पऱ्यो क्या। कहाँ आउँछ यहाँ? यहाँ आउनु त तपाईँ, आइहाल्नु त, आइहाल्नु, आइदिनु यहाँ। होइन, यहाँ हामी शनिबारे हटिया लाउनु आँटेको कि त्यो ठाउँमा, अनि त्यसमा यो हटाउनै पर्छ तपाईँले, जसरी नै हटाउनु पऱ्यो। अनि यो कसले चाहिँ यहाँनिर राख्नु भन्नु तपाईँलाई हो?
ए सुशान्त, ऊ त्यो पाडी अलिक माथि सार त, त्यो पाडी
हेत्तेरिका, यहाँ पानी वास आउट गर्नु होइन, भर्खर भर्खर आएको यो, यहाँनिर वास आउट हुने ठाउँ पनि छैन होइन। अनि कसरी चाहिँ राख्यो त हौ यहाँ? तपाईँ आउनु न एकचोटि हेर्नु आइदिनु न, तपाईँलाई आइदिनु त, आइदिनु, तुरन्त आइदिनु त दाजु। ल आइहाल्नु, आइहाल्नु, ल।
यहाँ पनि आउँछ?
आउँछ है।
अलिअलि मात्रै यता।
बन्द गर्नु पऱ्यो क्या यो अहिलेको लागि। लान्छ नि त पानी यहाँ, यहाँनिर वास आउट गर्ने ठाउँ हो त, कहाँ वास आउट गर्छ यसले? गरिहाल्छ नि, यसलाई झ्याम्मै बन्द गर्छ नि।
यो त यो पाइप नि यता र आएको पनि यहीँ जोडेको छ, यता आएको पनि यहीँ जोडेको छ, यता जाने यहीँ जोडेको छ क्या।
जोडो त उहाँ छ त वास आउट, हामीले उहाँ राख्छौँ क्या वास आउट मैले भनेर। अनि यहाँ चाहिँ किन राखेको त?
होइन, यस्तो जोडेको छैन होला।
यो चाहिँ यता हुँदोको होला हौ।
यो यताबाट आएको हो कि यताको पनि छ होला, छन् चाहिँ होइन। अब यसलाई चाहिँ यहाँ यो भत्किएपछि पारी लानुपर्छ भन्नुपर्छ कि आएपछि नि
लान्छ कि लान्छ, तर यो बन्द गर्नु पऱ्यो।
पारीको होला यो।
लाँदैन नि, नभने त कहाँ लान्छ?
तपाईँ उताबाट यस्तो आउने, यताबाट आउने, हिँड्ने।
ल।
नम्बर पनि लेख्नु।
नम्बर लेख्नु।
यहाँ अरे कि तपाईँहरूले यहाँ नाम नम्बर।
हजुर, कहाँ के को लागि? अहिले एकछिन जाने, अहिले एकछिन जाने। के? म त जाँदिनँ नि। ल।
यति सफा नि भएको हिजो भर्खर
यो बार्नु पर्ने, बार्नु पर्ने। ए त्यो भित्र हाल्दैन त्यो कसको त्यो फोहोर हुन्छ क्या त्यो
जलाउनु पर्छ हौ।
जलाउनु मासु लिनु त मलाई सजिलो भयो। मासु किन्नु जानु मलाई सजिलो भयो।
आइदिइहाल्छु यहाँ बोलाएको।
अब पालिकाकोमा नि हामीले यहाँ अब नालीको लागि अब
दाजु
अगाडि बढाउनु पर्छ।
कहाँ राखेर त?
यो हेर्नु कहाँ राखेको? यहाँ राख्नु त।
राख्न दिने आफै होला यो।
मैले दिएको हो, मैले तपाईँलाई त्यहाँ पो राख्नु भनेर राख्नु भनेको।
अनि मलाई भन्दा मैले त्यहाँ राखेको होइन।
त्यहाँ राख्नु हो नि, यो चाहिँ कसरी बस्छ त यहाँ?
हो नि त, पहिला आफैले राख्न लाउनु होला अनि।
यो हटाइहाल्नु, यो हटाएर चाहिँ यता गएको छैन भने त्यहाँ एउटा पोइन्ट राखेर चाहिँ यो चाहिँ पानी गइरहेको छ नि त, हराउनु पऱ्यो क्या। यहाँ हाम्रो यहाँ बजार राख्ने हो क्या। तपाईँ पनि आउनुपर्छ शनिबार शनिबार।
आजै हो त।
5 गतेदेखि हो क्या उयो।
होइन? होइन, यसलाई के उतातिर लाने?
होइन, यो यहाँ त वासआउट राख्ने
अनि यस्तो पनि आएको छ कि यहाँ यस्तो पनि आएको रहेछ। यो यताबाट आएको यहाँ वासआउट राखेको छ होइन। अब चाहिँ नि
त्यो उता गएको उता जाने पाइप
यो वासआउट र जाने पाइप फाल्टो फाल्टो हुन्छ।
यो चाहिँ फोहोर फाल्ने हो क्या। कालो अहिले खोलिदिनु, कालो पानी छ क्या।
यता काम छ भने यता पनि लाने बाटो।
यो चाहिँ
यो हो यो यहाँ छ दाजु, यो रहेछ क्या, यो रहेछ क्या तल गाउँ।
यो यता पो लाग्यो।
दाजु, तपाईँले कुरा बुझ्नु भएन। उता जाने बनायो कि यसलाई चाहिँ फोहोर फाल्ने वासआउट बनायो क्या, त्यहाँबाट निकाल्ने। यो छ नि कालो पानी हामी यहाँ छैन। यो चाहिँ उता लानु खोजिरहेको छ।
अब यसलाई त लाने ठाउँ त किन हुनु परेन?
तपाईँले अहिले यो अब यो छ नि, यो पिच काटेर अहिले पनि पास गराउनु हुन्छ। यो अब यो भत्किँदैछ नि त, यो पिच आउँदैछ क्या। चाँडै गर्नुहोस्, तपाईँ उपाध्यक्ष मान्छे, पछि फेरि दुःख पाउनुहुन्छ पिचकोले।
यता लाने त कुरा यता
होइन नि, उता गाउँमाले पानी नदिनु।
यताबाट त पानी आएको छ नि त, यताबाट
यहाँ गाउँमा पानी छैन।
कहाँ छ त? त्यो त पाइपै छैन। त्यो चाहिँ पहल गरौँ न। उयो यहाँनिर उता पाइप नभएर पानी राखेको छैन।
होइन, अब खन्नु त अब फेरि खन्ने उयो छैन कि अब के
त्यो है, अब चाँडो गएको राम्रो हुन्छ।
यो टेक्निक के हो बुझ्नु पर्यो होइन।
पिच बन्ने पछि कसरी पास गरिदिनुहुन्छ? अनि म एउटा कुरो के भन्छु तपाईँलाई सुझाव, यहाँबाट टक्क गएर उयो यो यता यता छेउछेउ पनि राखिदिनुहोस्। उयोतिर पानी राख्नु खोजिरहेको छ, यता छ पाइप, कसरी राख्नु?
अब यसो गर्नु सर, यो चाहिँ तपाईँको एकदम ध्यानमा राख्नु पर्यो। अब यो बाटो यस्तो आउँदाखेरि चाहिँ आएर ल्याम्मै त्यो जेसिबीले खनाएर पुरेर यो उता पनि यता पनि
होइन, कि यसलाई एउटा मात्रै गर्नु पऱ्यो कि यसलाई पुर्नु पऱ्यो होइन, कि सकेभन्दा पुर्नु त पऱ्यो नि अहिले।
त्यो पानी पनि गइरहेको त्यो हामीलाई यहाँ पानी चलाउनु दिने त। यहाँ म यहाँ सानो महिना बजारको लागि पानी चलाउँछु, बजारको लागि पानी चलाइदिनु। तपाईँ उपाध्यक्ष मान्छे भएर यार
त्यो हुँदैन त। एउटा उपाध्यक्ष आफ्नो आफ्नो खुसी गऱ्यो भने त कालो मसला हाल्छ नि, होइन? होइन कि यहाँ यस्तो हो कि अब यहाँ राम्रै गरेर त कति कम्प्लेन भएको छ।
सुन्नु न,
अब अर्को शनिबारदेखि हट्टा लाग्छ नि, भोलि आउने पानी खाइबस्छ नि त, यहाँ पुरिन्छ पुरिन्छ हिँड्दा हिँड्दा होइन।
यो त
एकछिन दाजु
होइन नपुरो मामा आउँछ त्यो बजिया त नि।
आउनै पाउँदैन त यो। अब
ए हामी त्यसो नगरौँ न, यो त
तपाईँ पो गर्नु तपाईँ
गर्ने कुरा त म गर्छु यहाँ।
कस्तो भने नि जमादार हुन्छ नि,
कहिले नअट्ने दिँदैन, यो यस्तोमै पलाउने हो क्या,
यसलाई भन्नु
उखाल्नै सकिँदैन।
यो बग्रेनीमै हुने हो नि त।
यसलाई चाहिँ उता लगे पनि भयो।
उता त छ हो।
यता छ कि यता चाहिँ अब दबाउनु पर्छ नि।
यो बाटोदेखि उता छैन पाइप।
ए सानो दाजु, यो डम्बर दाइलाई तपाईँले एकचोटि कल गर्नु।
किन
यो त पाइप त गरेर उता वासरसम्म लानु पऱ्यो नि।
ए डम्बर निरौला मसँग फोन नम्बर छैन
म दिन्छु नि त।
को डम्बर हौ?
यहाँ यस्तो छ क्या हाम्रो।
अहिले।
तपाईँ आउनु भनेर भन्नु न, यहाँ मलाई यहाँ यस्तो पऱ्यो, यहाँ आउनु भन्नु न।
फोन लगाउ न,
यहाँबाट नगर्नु न, म नम्बर दिन्छु, म पैसा तिर्छु।
यो पनि बन्द गरेको छ नि मामा यो।
नम्बर उता जाने मान्छे।
नम्बर दिएर फोन गरिहाल्नु त। यसले गर्दा नराम्रो,
नेम्बाङ हौ।
यसलाई पुरिदिनु पर्यो। भोलिपर्सि चाहिन्छ खोल्दा हुन्छ होला हौ। होइन यता लाँदा यता लाँदा अहिले पुर्नै पर्छ होला।
पुर्नु त पुर्नु पानी आइबस्छ
तर त्यो पानी त उनीहरूले सोचिजान्छ होला।
सुभाषले अरू पनि आउँछ होला हौ।
यहाँ त त्यहीँ झार्छ नि त अर्को गाडी।
5 गाडी भनेको थिएँ मैले,
एक गाडी यहाँ झार्छ क्या,
पुग्दैन होला नि।
एक गाडी यहाँ, एक गाडी यहाँ झार्छ पुग्छ र त। बलद त्यो होइन कान्छा, त्यो झार्ने अरे।
आजै आउनु पर्यो भन्नु, त्यो अहिले नै भन्नु न।
हेलो डमर्जी, म पुण्य सुब्बा हौ, त्यो भएर हौ। नमस्ते। यहाँ मेरो घर छेउमा सृजना चोकमा एउटा समस्या भयो कि पानीको
केमा?
खानेपानीको के बजारहरू लाउनुलाई उ गरेको त्यहाँ हो। त्यसले तपाईँ तुरुन्तै यहाँ आउनु पर्यो। यहाँ हाम्रो वार्ड अध्यक्षजी पनि आउनु भएको छ, तपाईँलाई
यो नि भन्छ यत्तिकैमा चाहिँ राम्रो हुँदैन, यत्तिकैमा कस्तो भन्दा पनि हुँदैन कि।
अब के गर्नु पर्यो पर्यो अन्योल पो हो तपाईँ नआइकन निर्णय निस्किनु साह्रो
सर रोडा मिलाएपछि रोडा आएपछि मिल्छ अलिकति होइन। अनि त्यहाँबाट यता यता फालेर माटो फालेर अलिअलि उठाइदिनु पर्छ होला हौ।
दोकाने रहेछ होला।
हिजो हामीले कुरो गरेको थियौँ, 500 गाडी दिन्छौँ, अरूले आफै
आफै तिरबाट टाङ्नु पर्यो।
मात्रै राम्रो भएन यो।
यो काम पनि छैन।
अब हामीले एकचोटि रोडा लिएर त्यो समाइदिउँ न। अहिले त कस्तो राम्रो भएको छ जोत्नु पनि।
अनि तपाईँ घरैमा हुनुहुन्छ भने त आइहाल्दा भयो नि।
सुभाषले बोलाउन, सुभाषले बोलाउन।
एउटा गाडीले लिनु गइरहेछ।
दुईवटा गाडी छ, फिलिङ गर्ने एउटा गाडी हो नि।
काँटा पनि चाहियो नि त, दुई दुई खालको चाहियो।
होइन, काँटा होइन, रोडाले पनि हुन्छ दाजु।
तान्छ र रोडाले।
रोडा तान्छ नि, कमले छ नि त।
तान्नै पर्दैन कि, सर मिलाउँदाखेरि फाटाफुटो हुन्छ होइन।
होइन, जोत्ने जोतिरहेको अनि दुई राउन्ड चाहिँ हालेर
दुई राउन्ड चाहिँ हालेर।
यो भयो भने त्यसलाई चाहिँ उता कटाउनु पर्ने भयो, यो अलिकति पनि खनेर कटाउनु पर्ने भयो कि उतापट्टिको घरमा चाहिँ अरू दुई तिनवटा घरमा रहेनछ, त्यता बाटी राख्ने अरे। त्यसो हुँदाखेरि यहाँ चाहिँ अब त्यो वासरबाट हाम्रो त्यो चुहिरहेको छ पानी, अनि यहाँ बजारमा ऊ हुने भयो, यसलाई कि हटाइदिनु कि यसलाई उता गरिदिनु भनेर भन्दै हुनुहुन्छ। होइन, त्यो त म भन्छु भन्ने कुरा हो। यहाँ पिचै छ, पिचेलाई खन्नु पर्ने हुन्छ, खन्दा जेसिबी नै चाहिन्छ यहाँ त। हो त्यो कुरा त यहाँ सालाउलाई भनिदिनु न त, यहाँ मलाई मात्रै यहाँ भनिदिनु।
यो खन्दा हुन्छ हौ, खन्दा हुन्छ क्या त्यो, यो खन्दा हुन्छ त।
हेलो,
हो दाजु, यो खन्दा हुन्छ क्या, यो आएको छ, यो भट्टिन्छ अब यो
भन्नु।
अहिले आउँछ त, ट्र्याक्टर आउँछ त।
के भनेको
के पो त्यहाँ पुर्यो हौ? होइन, त्यस्तो पुर्नु हुँदैन भने,
दाजु? त्यहाँ हुँदैन दाजु, त्यतिकोमा हुँदैन,
पुर्नु हुँदैन, पुर्नु हुँदैन त्यो त। होइन होइन होइन, यो
पछि खनिन्छ क्या।
ए होइन, मलाई समस्या हुन्छ कि भने त्यसको टेक्निकलीहरू बुझ्नुपर्छ।
पुर्नु हुँदैन। यो पछि यहाँ केही गर्दा यता नाली खुन्दा मान्छेलाई एक्सिडेन्ट भइहाल्छ नि। यसलाई चाहिँ कहाँ लानुपर्छ भने एक निश्चित ठाउँमा जम्मा गरेर लानुपर्छ क्या, यो पुर्नु हुँदैन।
हुँदैन दाजु, यो माथिमा दाजु, यो खानेपानीको पाइप पछि खन्छ,
पछि नाली खन्नुपर्छ होला।
यो नाली खन्दा के गर्दा अरूहरू फेरि तपाईँ हामी नै पर्ने हो पछि फुटेपछि।
हुँदैन हुँदैन। यहाँ निकै गहिरोमा भए चाहिँ हुन्थ्यो। यहाँ हेर्नु
कि जेसिबीले खनेर पानी नै निक्लिने ठाउँ भन्दा हुन्थ्यो, यहाँ यतिको त हुँदैन।
हो नि त, यहाँ भन्नु त।
गहिरो भए त हुन्छ नि, माथि पऱ्यो नि।
ए म त के पो रहेछ, म त कुकुर पो पुर्दो रहेछ भनेको त होइन नि। अलिक पछाडि सबै घरमा छ, यो कहाँ लगेर यसलाई
यो समस्या अन्तर्राष्ट्रिय समस्या भएको छ कि
यो ल ल ल
पगाल्ने भए चाहिँ पगाल्ने भए होइन।
हो त कुरा के भयो भने नि,
हामीले कसरी हामीले खन्छौँ?
म पाइप लिएर आउँछु, जोडेर।
त्यसो त पानी जिम्मा हामीलाई दिनु न, हामी आफै गर्छौँ। त्यहाँनिर हुन्छ।
अब हाकिमले त्यस्तै भन्छ।
त्यसरी हाकिम फोन दिनुलाई अहिले म पकाउने पऱ्यो।
म।
मैले हामीले पो खनिदिने,
अहिले नचल
के चाहिँ खन्नु पर्ने?
हामीले खनिदिने रे, अनि पाइप लिएर गयो भने कस्तो खालको कुरो गरेको?
खनेर
यत्रो पिचमा खन्नु हो
फेरिमा पानी खानेपानी होइन।
होइन,
तल चाहिनेले खुन्छ नि।
म त भनिदिइसकेको छु, मेरो घर अगाडि पाइप आएको छ, म काट्नु पनि पाइप फेरि याद गरेर हुन्छ।
काटेको पानी खान तपाईँले पाउनुहुन्न, मैले पाउने हो, मेरोतिर आइहाल्छ।
मेरो नम्बर जग्गाबाट आएको छ, त्यस्तो कुरो गरेर हुन्छ?
होइन, यो
हामीले पैसा पो तिरेर खाएको छौँ त, त्यस्तो भए हामी चाहिँ हामीले खनिदिने भन्ने।
हामी जे गऱ्यौँ नि यो ठिकै गऱ्यौँ कि त्यसो भने यो यसलाई राखौँ होइन,
त्यो जुन पहिलाको त उ गर्दाखेरि कति लाखको चाहिँ पास हो भनेको थियो
यसलाई त्यही
होइन नि।
मैले त डम्बरेलाई बारम्बार भनिरहेको छु, जाँडालाई म फेरि बामन पनि जाने जाँडा।
त्यो ऊ के परे फिल्टर बनाउँदाखेरि क्या यहाँ अनुगमन गर्नु आउनु परेन।
त्यत्रो त्यत्रो चाहिँ हामी मिलाएर खाने, यति नगराउने हुन्छ।
डराउने हुन्छ। यहाँ त अनुगमन गर्नु आउँदैन, हामीले खनिदिने।
खानु भएन त हौ, प्रदेशकोले त खानु।
त्यसले खान्छ भने हामी जान्दैन, त्यसले गर्छ सबै कुरा, गर्ने के गर्छ?
त्यो अब चाहिँ अवस्था राम्रो आएको छ, उजागर गरौँ न।
होइन, खन्नु त खन्नु अरे, खनौँला अरे, भरे त्यसको चाहिँ नि के मिलेन उ भएन के भन्नु होइन, प्राविधिक
त्यस्तो हुँदैन दाजु, त्यस्तो हुँदैन। जो उनीहरूले खन्ने हो, तपाईँहरूले खन्नुहोस्, हामी के गर्नु गाडिदिन्छौँ।
नचलाऊ। मैले चाहिँ मेरो चाहिँ सल्लाह है, अहिले
हामीले खन्छ यस्तो पिचहरू खनेर चाहिँ हामीले भन्छ, तपाईँहरू पार पाएको
बजार लाग्दा यसो लाग्छ, यसले सुरक्षित राख्ने हो।
अहिले दाजु यो अब
अध्यक्षको कुरा त्यही आयो।
त्यो अनुगमन गर्नु बोलाउनु न भनेको त उनी घरमा बसेर हुन्छ?
आउँछ त, दाजुले कल गर्नु भएन।
नत्र भने जिम्मा लगाइदिने बेला हो त, यता आएर त।
हामी त जिम्मा दिएन।
बाइकमा च्याप्पसम्म।
यो अहिले नतातिनु कि यो खानेपानीलाई भनौँ ल। यो पिच तपाईँहरूले स्वीकार गर्नु पऱ्यो होइन?
स्वीकार गर्नै पर्यो।
होइन, पुर्ने भने त तर यसलाई चाहिँ लिकेजबाट बन्द गर्नु पर्यो।
यो पुर्ने काम नगरौँ।
तर यो चाहिँ नगरौँ कि यसलाई चाहिँ पुरै बन्द गरौँ।
अहिलेलाई
यो भएन भने अर्को लगाएर पनि बन्द
अब उहाँहरूले नि गर्ने यो क्रस गरेर अब रोड बनाउँदा मात्रै हुन्छ यो।
यसो यति छोडिदिउँ न त।
यति चाहिँ यसो छोडिदिउँ कि
पार छोडिदिउँ।
यो चाहिँ
यसलाई चाहिँ मजाले बन्द गर्नु।
खासै पानी त्यत्रो हुँदैन कि यसमा, त्यति डराउँछ पर्दैन, यसमा बारौँ न।
तर नि
भोलि पर्सि तपाईँहरूले तर यो दाजु
लाग्छ ओर्छ होइन, अलिकति बरु यो साइड साइड खनेर नि यसलाई अलिक दबाइदिनु पऱ्यो।
दबाएको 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 हुन्छ दाजु। त्यो गर्नुभन्दा नि सुन्नु न, अब यो सुन्नुहोस् है दाजु, तपाईँलाई मेरो यो छ नि, यो अब यो पिच आउँछ नि, अब यो साल आएन भने अर्को साल त आउँछ। यो अब त्यति बेलासम्म चाहिँ तपाईँहरू यो त्यति बेला जम्प गराउनुपर्छ है।
त्यतिखेर चाहिँ हो।
त्यो जम्प गराउनुपर्छ।
त्यतिखेर चाहिँ होइन कि गर्ने भए सबै लगाएर खनौँ, यति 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 चाहिँ गाह्रो हो। यति यतिको पारेर गर्नु, पाइप ल्याउँछु, जोडेर उता लगिहाल्नु पऱ्यो।
होइन हौ दाजु, तपाईँ यस्तो भन्नु पनि सजिलो नि, कहाँ यहाँ खन्न सकिन्छ हौ? हेत्तेरिका गिटी उठाएको छ यत्रो यत्रो नि। त्यो त इस्काभेटरले भन्दा त हुँदैन काम त।
यो त भत्किन्छ नि त अब।
होइन होइन, यही रोड पनि त त्यस्तो छ नि त।
हामी कान्छा चलाइदिन्छौँ न, यो सुरक्षित राखिदिन्छौँ। उनीहरूको इन्जिनियर आफै आउँछ र उ गर्छ, त्यसले आफै व्यवस्थापन गरेर लान्छ होइन। हामी त्यो लफडामा नफसौँ है।
तर तपाईँले भनेको काम चाहिँ गर्नुहोस् है, योभन्दा अगाडि चाहिँ बन्नुहोस् है।
एउटा कुरो गर्नु नगर्नु त्यो छोडिदिनु।
यो चाहिँ
अब तपाईँले जानकारी हो नि, जानकारी गराउने काम हाम्रो भयो। अब यसमा विवाद गरौँ, खुन्ने नखुन्ने हामीले यो ठेकापट्टा पनि गर्दैनौँ। यो तपाईँहरूले यहाँ पहिले
तपाईँले राख्नु।
मेरो चाहिँ कुरा म भनिहाल्छु, बरु मेरो गोजीबाट 1000 रुपियाँ तिर्छु, यो खनु पाइप ल्याइदिन्छु।
दाजु तपाईँ 1000 रुपियाँ केमा लाउने लु भन्नु त? खाने कि खन्ने लु भन्नु?
जसले जति गरे प्राइभेटबाट दिन्छु भने।
यो 1000 रुपियाँ तपाईँ 10,000 रुपियाँ दिनुपर्छ।
होइन,
तपाईँ 1000 रुपियाँले गर्छ।
म खर्च ठाउँमा म 1000 दिन्छु
बिना प्राविधिक के
यो एउटा कुरो मूर्ख तरिकाले हुँदैन।
होइन, प्राविधिक बेगरको काम।
यो तपाईँले जानकारी गराइयो, जानकारी गराइयो। अब भोलि गएर यहाँ मेलापाती बजार लाग्दा केटाकेटीहरूले ठुलो मान्छेले टुटे फुटे हामी जिम्मेवार छैन। तपाईँहरूले सुरक्षित गर्नु पर्यो।
जसले भए पनि ठोकिन्छ, यो माथि भए त ठोकिन्छ।
त्यही भन्दा यहाँ हामीले काम गर्नुभन्दा पहिला
अब यति चाहिँ गरौँ न त, अलिकति यो छेउछेउ खन्नु कि
यसो गरौँ न, यसलाई सिमेन्टको बोरा लिएर बोरामा बाटो लाएर हुन्छ।
तपाईँ पछि देख्ने, म चाहिँ अघि देख्छु त। तपाईँ देख्ने।
तपाईँको पैसा पनि चाहिएन, यो पनि उ नगर्नु, सुरक्षित राखौँ होइन, तर पछि चाहिँ तपाईँ ध्यान दिइराख्नुहुन्छ तपाईँहरूले। त्यसो हो नि त।
त्यतिखेर चाहिँ पाइप राख्नु।
यो चाहिँ नि यो तोडिने नि, तोडिने। तर यहाँ प्राविधिक बिना हामी मूर्ख तरिकाले यहाँको लोकलले तोडेर हुँदैन। तपाईँहरू सम्बन्धित मान्छे आउनु पर्यो, तपाईँहरूको हरेक
जसले खनेको हुन्छ, खन्ने
होइन, तपाईँहरूले दिनु पर्यो नि ठेक्कामा।
ढुङ्गै ढुङ्गा कसरी खन्नु हो तपाईँको?
ठेक्कामा दिनु पर्यो। यो टिमले गर्दैन,
हामी सजिलो हुन्छ त हामी गरिदिइहाल्छौँ नि।
यो टिमले चाहिँ गर्दैन। तपाईँले कसैले तपाईँहरूको अब के छ, अब तपाईँहरूको समितिले कि ठेक्का दिएर सुनाएर त्यता
होइन, 1000 होइन 10,000 भए त खन्ने हो त टोलीले। होइन,
9,000 यहाँबाट निकाल्नु पर्यो।
हजुर,
9,000 यहाँबाट।
होइन हौ, पैसा किन निकाल्यो?
पैसाको नगरौँ न, यो समाधानतिर जाउँ।
काम गरेको राम्रो।
हामी पो हो समितिले खन्ने भए होइन, हामीले खनिदिने भयो नि, त्यहाँको कर्मचारीको काम।
योजना के लानु सक्छ, यहाँ बाँड्नु सक्छ, हरेक हुन्छ नि त।
नभए चाहिँ भुँडी घटाउँ।
त्यसले गर्दा चाहिँ यता पनि लानेको लागि
यताबाट पनि आएको छ भने मामा।
यता त छ पानी यता गइसकेको छ।
यताबाट आएको छ।
यो टी भइसकेको।
यताबाट आयो।
यो रेड क्रस गर्नुको लागि यता जानु पर्यो।
यो उता पनि क्रस भइसक्यो।
अनि यो चाहिँ उताबाट लाने राखिरहेको छ क्या पानी। यो उता कटाउने पास गर्ने पानी होला। यो वासआउट
ल कान्छा दाइ, लास्ट फाइनल गरौँ त यहाँ कुरा। यहाँ तपाईँले भन्ने बित्तिकै यहाँ
वासआउट, तर वासआउट यहाँ राख्ने कामै छैन क्या।
पहिला ठिकै थियो, अस्ति आएर के गरेर राखिराखेको थियो।
यहाँ वासआउट तपाईँ राख्नुहुन्छ, निकास हुनु पऱ्यो त, कहाँबाट पानी
मान्छे लड्छ, केटाकेटी लड्छ, बग्नै जान्छ।
अहिले पुरै पुरिदिनु।
तर यति खनेर छिटो खनेर अनि तल जान्छ नि।
तर पुर्नुभन्दा पनि पहिला यो लिकेजलाई चाहिँ बन्द गर्नु पऱ्यो नि।
त्यो लिकेज त्यतिकै
अनि त्यहाँ के रहेछ है मान्छे?
अध्यक्ष डराउने मान्छे के हो के हो मान्छे डराउनु
यस्तो हो क्या, यसलाई ठुलो पनि नलेखी तैँले, म सुने भाइ, तपाईँहरूले सानो पनि नलिनुहोस्। यो केस भनेको ठुलो पनि नलेख्यो।
यो खन्दा चाहिँ
उता त्यो कोटा भने नि
यता होइन, त्यो तैँले भनेको ठिक हो कि भाइ, त्यो तल्लोपट्टि पुऱ्याउनलाई त यहाँ त जेसिबीले खन्नु पऱ्यो नि त। यो सम्भव छैन अहिले। यसलाई सिमेन्टको बोरामा अथवा बोरामा लिएर बालुवा लिएर यसरी हाल्ने हो, छोप्ने माथिबाट।
अहिले सम्भव छैन।
त्योभन्दा पनि अहिले बालुवा आउँछ, बालुवाले ठ्याक्कै बन्द गर्नु नि।
तपाईँले कटाउनु अहिले कटाउनु, पछि तपाईँहरूले यो पिच आएको पनि थाहा हुँदैन, फेरि कालो पत्र
त्यो त उहाँहरूलाई अब हामीले जानु भइसक्यो त।
तपाईँले भनिहाल्नुहुन्छ।
त्यो चाहिँ जिम्मा लिँदैन है, जिम्मा कसैले लिँदैन नि फेरि त्यो।
त्यो लेखापढी लेखापढी गर्नु।
लिने कुरै होइन। नगरौँ।
यता सुन भाइ, बोरा लाएर हामीले हालौँ न, बालुवा लाएर बोराले छोप्छौँ। यति माथिमा
दाजुले बोलाउनु भयो त, अब आएन कता छु भन्छ न।
त्यसलाई त मैले के के लेखेँ लेखेँ के के भने भने आउँदैन।
होइन, यसलाई
त्यस्तो कुराहरू तैँले
अलिकति अलिकति यो खन्छ नि, यसलाई अलिक दबाएर पुरिदिउँ न।
होइन, यस्तो
यसो सुन, यसलाई नि बोरा लाएर माथि बालुवा लाएर बोराले छोपिदिनु भइहाल्छ त।
यसो गरौँ न, अहिले
फाल्टो त पुर्नु पर्यो।
फाल्टो आउँछ कि यसो कि पुर्ने नै भने हामीले कुन तरिकाले पुर्छौँ अहिले पुरिहाल्छौँ।
तर यो फाइदा पनि छ नि थाहा छ, कुनै दिन आग लाग्यो भने यसले ठुलो काम पो गर्छ त। यो पनि हो नि फेरि यो।
छ त यहीँ छ हौ, यहीँ छ हाम्रो।
भयो यहाँ भएको ठाउँ ठाउँ भएको राम्रो नि।
भर्खर भएको राम्रो।
अहिले
मैले के भन्छ हिमालय थाहा छ?
यहाँ बस्नु
पाइप चाहिँ नसोच
त्यो भने म जान्दिनँ फेरि।
होइन, किन तपाईँले चाहिँ किन हौ?
अनि यसलाई दबाई
बोरा लाएर हालिदिउँ न। तपाईँको झट्ट दबेर जान्छ क्या, बोरा लगाएको डाँडा देखिन्छ पछि।
बोरा भन्दा पनि यस्तो कि अहिले एक ट्र्याक्टर आउँछ बालुवा।
बोरा चाहिँ ल्याउन कहाँ छ?
त्यही त भनेको त बोरा राखेको देखिन्छ हौ भाइ।
होइन, धेरै पुर्नु पनि पछि आएर यसो उ गर्दा ठिक हुन्छ। यहाँ अहिले बालुवा आइहाल्छ नि।
पाइप जान्छु म। तर मसलाको छैन, कदमको मात्रै छ।
कदम गरेर
हुन्छ हुन्छ, अब त्यति भए बोरा
नगर्न हौ कान्छा, बुढो मान्छेले नाच्छ। बुढो मान्छे बसेको छ।
होइन, ठुलो होला।
किल्ला हानेको छ। जोडी जोड्ती पो रहेछ क्या हो त्यहाँ?
होइन, फेरि बाँकी ल्याउँछु।
यता गएको छ नि त।
यता लग्यो होइन नि, यहीँबाट
क्रस गरेको छ। यो चाहिँ माथि आउने, यो चाहिँ उत्तर आउने र यसो पार गरेको छ।
यहाँ यसरी
लगाइदेऊ। कान्छा तैँले किन त्यसो तल तल चाहिँ राखेको यो? यसलाई किन माथि राख्ने?
होइन, अब यहाँ यो अलिकति
मैले भनेको त त्यसले मात्रै ठोकिन्छ त। अनि त्यो यस्तो बोरालाई झ्याप्पै ठोकिदिनु हुन्छ क्या।
त्यसलाई चाहिँ ठोकिदिने
तलबाट खन्नुपर्छ।
ए
यहाँ बालुवा प्याक गरौँ न।
यहाँ
यस्तो जानुलाई त्यत्रो श्रम लगाउने होइन क्या भाइ। अर्को समात्नु भाइ, दिमाग लाउने होइन नि, यसमा बन्छ यसरी। सम्झिनुपर्छ।
यहाँ पनि हाल्नु।
यसरी जोखाना हेरिबस्छ अनि।
यहीँ हालिदिनु नि,
हालौँ न, हाल्नु टन्नै टन्नै क्यारी क्यारी चार केमा कम्ती हो हामी यहाँ। काम नपाएर मान्छेहरू यहाँ कस्तो भइरहेछ।
बाँधेको।
किन हामीलाई के को माया यस्तो मुलालाई हालौँ न त्यसलाई। बिक्रिसकेको त बिक्री भने बनाउन आइहाल्छ।
त्यता फाटेको।
हालिदिनु होस् न यहाँ। ढुङ्गा हालेको थियो राम्रो नि दाजु।
पछि त होइन, त्यो पछि
यसले गर्दा यो निकालेको
उठाउँदाखेरि पछि खोलेर उठाउनु सजिलो हुन्छ होइन। अझ यहाँ पनि हो, त्यसरी नै यसले गर्नु सजिलो हुन्छ नि त।
यस्तो सानो सानो कुरा त्यत्रो एग्रेसिभ हुनु हुँदैन क्या भाइ।
बालुवा
बालुवा सालुवा हाल्नु, अरू हाल्नु, सबै हाल्नु न।
अब यो चाहिएन नि त, यो किन गर्ने?
ए होइन, ए चाहिँदैन।
अब यहाँ बनाए बनाओस्, नबनाए नहोस्, हामीलाई मतलब भएन क्या। तर एउटा कुरा यस्तो नातिको लागि त्यत्रो तैँले टाउको दुखाउने गरी रिसाउनु पऱ्यो कारण छैन भाइ।
यसो
नराख्नु मामा, हामीले नि उपाध्यक्षले यसो खोजिहाल्छ नि। अब पछि हाम्रो धर्म पनि हो नि, कसैले यहाँ खोज्दै आयो भने त हामी यहाँ छै भन्न सक्यो नि त। सादा चस्माले पनि त्यही
5 कदममा छ
यो। यिनीहरू पनि झार्नु होला कसले किनभने नि यो यसले चाहिँ चोट पर्ने
यहाँ झार्नु होइन भाइ, बालु जलाउनु पर्छ होला
है। त्यो त हुन्छ। यहाँ हाल्नु न हो, यहाँ लाउनु त बालुवा यहाँ।
यहाँ लाने हो नि त।
त्यहाँ हाल्नु न, यो त हाल्नु पर्छ। यसले त पुरै
खै 20 फुटको होला नि।
गणेश दाइ, अस्ति मिल बनाउन आउनुभएको थियो नि। बनाउनु सक्नु भएन अरे।
होइन, यसलाई पनि त्यही लाउने हो यिनीहरूलाई। दाजु, यिनीहरूलाई पनि त्यही लाउने हो।
त्यसको त्यतै लाउने।
खोजिन्छ त बेलुका कि यहाँ हान न,
जाठा पुगै गर्दैन।
मलाई दिनु, मलाई
बाइक स्टार्ट गर्नु बनायो बनायो बुढो बनायो लाग्छ त के गर्छ। जाठा पुगै गर्दैन।
धेरै खाने हो सब खनिन्छ नि। त्यो उनीहरूले नै खन्ने हो।
यो सबै पुग्ने हो आज।
यो
एउटा मात्रै टेक्छ। थोरै थोरै हालेको सबै हाल्नु नि एकै ठाउँमा।
अलिक यता।